नमस्ते साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि मैले लोकसेवा शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको साथीहरूको लागि सहज होस् भनेर नेपालको भूगोलको पार्ट 3 लिएर आएको छु। आशा छ यो भिडियो पनि यहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ र साथसाथै लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ र अहिलेसम्म सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गर्नुहुनेछ। सुरु गरौँ आजको क्वेसनहरूबाट। नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? एकछिन गेस गर्नुहोस्। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। न्यातपोल मन्दिर। अर्को क्वेसनमा जाउँ। नेपालको सबैभन्दा अग्लो झरना कुन हो? नेपालको सबैभन्दा अग्लो झरना कुन हो? पचाल झरना। अर्को क्वेसनमा जाउँ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल, जुन चाहिँ 4919 मिटर उचाइमा रहेको छ समुद्री सतहबाट। अर्को क्वेसनमा जाउँ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुक्तिनाथ, जुन चाहिँ 3749 मिटर हाइटमा रहेको छ। अर्कोमा जाउँ हामी। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा कुन हो? स्याङबोचे गुम्बा, जुन चाहिँ 3867 मिटर अग्लो स्थानमा रहेको छ। र सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल पनि स्याङबोचे विमानस्थल नै हो। नेपालको सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी कुन हो? सबैभन्दा अग्लो स्थानबाट सुरु भएर बग्ने नेपालको नदी कुन हो? अरुण नदी। अरुण नदी चाहिँ सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी हो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती कुन हो? डोल्पा जिल्लाको छार्काभोट र तराप बस्ती हो। डोल्पा जिल्लाको छार्काभोट र तराप बस्ती। देशिया मरु झ्या, कहीँ नभएको झ्याल अथवा नेपालमा नभएको झ्याल अथवा विश्वभरि नभएको झ्याल पनि भनेर यसलाई चिनिन्छ। यो कहाँ पर्छ? देशिया मरु झ्या नेवारी सभ्यताको यो हजारौँ वर्ष पुरानो झ्याल हो। यो चाहिँ एट्खा टोल, काठमाडौँको एट्खा टोल भन्ने ठाउँमा पर्छ। गण्डकी प्रदेशलाई पहिले के नामले चिनिन्थ्यो? अहिले हामीले गण्डकी प्रदेश भनेर चिनिने प्रदेशलाई पहिला के नामले चिनिन्थ्यो? मगरात, मगरात प्रदेश भनेर चिनिन्थ्यो। नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? नेपालगञ्ज। नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? नेपालको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? मुस्ताङ, मुस्ताङ। प्रसिद्ध तीर्थस्थल पाथिभरा कुन जिल्लामा पर्छ? पवित्र तीर्थस्थल पाथिभरा कुन जिल्लामा पर्छ? ताप्लेजुङ। सरी। चीन र भारत दुवै देशलाई छुने प्रदेश कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने प्रदेशहरू कतिवटा छन्? 4वटा छन्। भारतलाई मात्र छुने जिल्ला कतिवटा छन्? भारतलाई मात्र छुने जिल्लाहरू कतिवटा छन्? 25वटा छन्। भारतलाई मात्र छुने जिल्ला 25वटा छन्। नेपाल र भारत र चीन दुवैलाई छुने जिल्ला 2वटा छन्। त्यसैले भारतले छुने जिल्ला भन्यो भने 27वटा भन्नुपर्ने हुन्छ। चीनलाई मात्र छुने जिल्ला कतिवटा छन्? चीनलाई मात्र छुने 13वटा छन्। अब चीनलाई छुने भन्यो भने चाहिँ 15वटा, किनभने चीन र भारत दुईटा छुने दार्चुला र ताप्लेजुङ छ होइन, दाता दुईवटा जिल्ला छन्। भारतलाई छुने जिल्ला, भारतलाई मात्रै थियो, यहाँ चाहिँ भारतलाई छुने जिल्ला कतिवटा छन्? 27वटा। चीनलाई छुने जिल्ला कतिवटा छन्? है, चीनलाई मात्र थियो भने यहाँ चीनलाई छ कतिवटा? 15वटा छन्। दुवै देशसँग सीमा नजोडिएको जिल्लाहरू, अब दुवै देश भारतलाई पनि छोएन, चीनलाई पनि छोएन, दुवै देशलाई नछुने बिचका जिल्लाहरू चाहिँ कतिवटा छन् त? 37वटा छन्। यसलाई चाहिँ अन्तर्राष्ट्रिय नाकासँग नजोडिएको अथवा अन्तर्राष्ट्रिय नक्सासँग नजोडिएका जिल्लाहरू भनेर पनि इक्जाममा क्वेसन सोध्न सक्छ। दुई जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा छन्? दुईवटा जिल्लासँग मात्रै सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन्? 3वटा छन्। झापा, दार्चुला र कञ्चनपुर। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली। सिन्धुलीले चाहिँ सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको छ। नेपालको नैनीताल भनेर कुन धामलाई चिनिन्छ? नेपालको नैनीताल भनेर कुन धामलाई चिनिन्छ? त्रिवेणी धाम। त्रिवेणी धामलाई चाहिँ नेपालको नैनीताल भनेर चिनिन्छ। अहिलेसम्म भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथसाथै सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। गुल्मी चाहिँ कफी खेतीको लागि प्रसिद्ध जिल्ला हो। 5 अको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? अझ कहिलेकाहीँ 6 अको जिल्ला पनि भनेर कुनै कुनै बुकमा उल्लेख गरिएको छ। 5 अको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? इलाम। इलाम जिल्लालाई चाहिँ 5 अको जिल्ला भनेर चिनिन्छ। पूर्व पश्चिम राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पूर्व पश्चिम राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। पर्सा जिल्लालाई चाहिँ तराईको पूर्व पश्चिम राजमार्गले छुँदैन। पूर्व पश्चिम राजमार्गले पर्सा जिल्लालाई छुँदैन। सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो? सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो। प्रसिद्ध रामधुनी मन्दिर कुन जिल्लामा पर्छ? प्रसिद्ध रामधुनी मन्दिर कुन जिल्लामा पर्छ? प्रसिद्ध रामधुनी मन्दिर कुन जिल्लामा पर्छ? सुनसरी। रामधुनी मन्दिर चाहिँ सुनसरी जिल्लामा पर्छ। दुगुना गढी कुन जिल्लामा पर्छ? दुगुना गढी, दोब्बर सम्झिनु भयो होइन, दोब्बर गढी, दुगुना गढी कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक। दुगुना गढी चाहिँ सिन्धुपाल्चोकमा पर्छ। नेपालको पहिला निशुल्क वाइफाई जिल्ला घोषणा गरिएको जिल्ला कुन हो? नेपालको पहिलो निशुल्क वाइफाई जिल्ला कुन हो? घोषणा गरिएको भन्नुपर्ने छुटेछ। नेपालको पहिलो निशुल्क वाइफाई घोषणा गरिएको जिल्ला अथवा वाइफाई निशुल्क भएको जिल्ला कुन हो? म्याग्दी। म्याग्दीमा चाहिँ वाइफाई निशुल्क छ। माउन्ट फुजी भनेर चिनिने हिमाल कुन हो? माउन्ट फुजी भनेर चिनिने हिमाल कुन हो? मनास्लु। मनास्लु, जसलाई चाहिँ किलर माउन्टेन भनेर पनि चिनिन्छ। नेपालमा बुद्ध चित्त पाइने जिल्ला कुन हो? नेपालमा बुद्ध चित्त पाइने जिल्ला कुन हो? काभ्रे। नेपालमा बुद्ध चित्त पाइने जिल्ला काभ्रे जिल्लामा चाहिँ बुद्ध चित्त पाइन्छ। अहिलेसम्म भिडियो हेरिरहनु भएकोमा यहाँहरूलाई धन्यवाद। Thanks for watching this video. कृपया यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुहोला र पुनः फेरि सेयर, ज्ञान जति बाँड्यो उति बढ्छ, त्यसैले सेयर गर्न नभुल्नुहोला। हस्, thank you, thanks for watching, have a good day.